नमस्ते साथीहरू, यो चाहिँ चिडिया खोला भन्छ, बुटोलभन्दा अलिकति माथिपट्टिको खोला हो। यहाँ हामी अहिले भर्खरै पौडी खेलेर रमाइलो गरिरहेछौँ। बुटोलबाट लगभग 2 किलोमिटर अलिकति टाढा आइसकेपछिको यो ठाउँ चाहिँ एकदमै शनिबारको अथवा 2-4 घन्टा टाइम स्पेन्ड गर्नको लागि चाहिँ एकदमै मनोरम ठाउँ हो। यहाँ झर्ना आउँछ यहाँ पौडी खेल्नको लागि पछाडि एउटा तलाउ जस्तो पनि छ। अनि यहाँ यदि माछा मार्न चाहनुहुन्छ भने माछा पनि मार्न सकिन्छ। त्यसो भएर यदि तपाईँ बुटोल आउनु भएको छ भनेदेखिलाई बुटोलबाट केही समय आधा घन्टा 1 घन्टाको टाइम पिरियड छुट्याएर तपाईँ यो चिडिया खोलाको यो ठाडो खोलामा चाहिँ तपाईँले आफ्नो टाइमहरू स्पेन्ड गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो this is first time for me. मलाई चाहिँ एकदम रमाइलो लाग्यो। यो चिसो चिसो लुगा लगाएको बेला पनि पौडी खेलेँ। र आज चाहिँ विशेष गरी दाङबाट दाइहरू आउनु भएको भएर यता देखाइदिउँ दाइलाई पनि हल्का, दाइ हाई भनिदिनु। अनि त्यो भइसकेपछि आज हामीले चाहिँ रमाइलो गर्ने प्रयास गरेछौँ। यताहरू पनि एकदम खोलाहरू किनार हुन्छ, धेरै नै राम्रो ठाउँ छ घुम्नको लागि चाहिँ। यदि लगभग 1 देखि 1.5 किलोमिटर छ बुटोलको बजारदेखि चाहिँ एकदम मनोरम वातावरण। तपाईँ केही फुडहरू लिएर ड्राई फ्रुटको लागि पनि बस्न सक्नुहुन्छ होइन। अब यहाँ माछा पनि मारिरहनु भएको छ, हेर्नुहोस् माछा। यो माछालाई के कुन माछा भन्नुहुन्छ अरे?
हामीले यसलाई तिते माछा भन्छौँ।
तिते माछा?
हजुर।
ए खै यो ठुलो हुन्छ हुँदैन?
हुन्छ ठुलो।
एकचोटिमा यति पर्दो रहेछ, लगभग 50 ग्राम भनौँ न होइन। एकचोटिमा 50 ग्राम माछा यहाँ चाहिँ माछा मारिरहनु भएको छ। अब यतातिर जाऊँ एकछिन। हौ, अब यो चाहिँ पाल्पा अनि पोखरा जाने वे हो। यो चाहिँ यहाँबाट गएपछि अब यहाँबाट सिद्ध बाबा भन्ने ठाउँहरू आउँदो रहेछ। सिद्ध बाबा ठाउँ चाहिँ पहिरोको लागि चाहिँ एकदमै जोखिमपूर्ण ठाउँ। यहाँ यात्रा गर्नको लागि लगभग वर्षेनी धेरै मान्छेहरूको ज्यान गइरहेको हुन्छ। तर पनि यति हुँदाहुँदै पनि यो ठाउँ चाहिँ घुम्नको लागि एउटा चाहिँ ड्राई पिकनिक गर्नको लागि एकदमै बेस्ट ठाउँ रहेको छ मेरो नजरमा चाहिँ। त्यस कारणले गर्दा तपाईँहरूले पनि एकचोटि यो ठाउँमा आएर बुटोल आएको बेलामा घुम्नको लागि चाहिँ म सल्लाह गर्छु।